गुरु नमस्कार।
नमस्कार।
टिकटकमा एउटा भिडियो भाइरल छ।
हजुर।
तिम्रो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने भुस्तिग्रे को भन्ने छ होइन?
को? हजुर हजुर हो।
त्यो भुस्तिग्रे किन पछि लाग्यो होला?
यस्तो छ कि मान्छेको एउटा भुस्तिग्रे पछि लाग्यो भन्दा नि आजभोलि यो बुझाइको पनि अलिकति उ छ। जस्तो तपाईँको माया प्रेम
त्यो भुस्तिग्रे माया गर्न पछि लागेको कि सेक्सको लागि पछि लाग्यो?
यस्तो छ, माया र सेक्स भन्ने कुरा एउटै कुरा होइन हेर्नु है। माया फरक कुरा हो र सेक्स फरक कुरा हो होइन, सम्भोग फरक कुरा हो र माया फरक कुरा हो। जस्तो श्रीकृष्णले चाहिँ रुक्मिणीसँग बिहा गरेका थिए, सेक्स भएको थियो होइन, तर राधासँग चाहिँ प्रेम भएको थियो कि, राधा कृष्ण भन्छ नि भन्दाखेरि हामी होइन। अब माया प्रेम भनेको पारिवारिक परिवारमा पनि हुनसक्छ, आमा छोराको होइन। अब त्यस्तै एउटा गार्जेनले चाहिँ आफ्नो सन्तानलाई धेरै माया गर्छ नि त होइन, माया त्यो लेभलमा हुन्छ। माया भनेको आत्माको प्रोपर्टी हो, माया भनेको आत्मासँग सम्बन्धित छ भने सेक्स भनेको शरीरसँग सम्बन्धित छ कि। त्यो सेक्स भनेको शरीरलाई चाहिने हो, आत्मालाई चाहिने होइन होइन। तर आत्माले चाहिँ बिना सेक्स पनि उसले चाहिँ बिना सम्पर्क पनि उसले आनन्द लिन सक्छ, उसले माया प्रेमबाट आत्माले चाहिँ भने सेक्सले चाहिँ के भने शरीरले चाहिँ त्यो सम्भोग नभइकन उसले आफ्नो आनन्द नै लिन सक्दैन क्या। यसरी बुझ्नु पर्यो। अब जहाँसम्म यहाँले अब
अनि सेक्स गरेपछि त आनन्द आउँछ, त्यो आनन्द आत्माको आनन्द हो नि त।
होइन त्यो आनन्द, आत्मीय आनन्द एउटा त्यो एउटा तन्त्रमा एउटा के छ कि तपाईँको तन्त्रमा चाहिँ समाधि के सेक्स टु समाधि भनेर एउटा उपन्यासै लेख्नु भएको छ हाम्रो उसले के अरे ओशोले, ओशोको होइन। तर त्यो भनेको चाहिँ एउटा तन्त्रमा बढी, जस्तो सेक्स भनेको तन्त्र नै हो कि खास होइन, तन्त्र नै हो। त्यसमा चाहिँ विभिन्न आसनहरू विभिन्न कुहरूका कुराहरू छ बढी होइन तन्त्रमा होइन, वर्णनै गरिएको छ। मन्दिरहरूमा पनि हामीले टुँडालहरूमा देख्छौँ नि त होइन, त्यसको असर त प्रत्यक्ष समाजमा परिरहेको हुन्छ। हेर्नु पहिला पहिला त्यो सन्तान वृद्धि गर्नुपर्छ, एउटा गर्भस्थान देखाउन चिनाउनको लागि पनि सेक्सलाई बढी चाहिँ महत्त्व दिइन्थ्यो, तर समाजमा चाहिँ लुकाइ छिपाइ गरेर भित्रभित्र चाहिँ त्यो कुराहरू बढी हुन्थ्यो। तर अहिले चाहिँ अलिकति खुलेआम, अलिकति सामाजिक रूपमा पनि खुलेर गर्न मिल्ने होइन, खुलेर चाहिँ भन्ने गरिन्छ, बारेमा कुराहरू गर्ने शिक्षा नै पनि दिइन्छ होइन, विभिन्न कुराहरू सुरक्षित हुनु पर्यो होइन। यो कुराहरू चाहिँ अब खुलेको छ अहिले यो 21औँ शताब्दीमा आएर। तर अहिलेको यो जुन तर फरक चाहिँ छ। मैले खास भन्न खोजेको के भने यो माया भन्ने चाहिँ यो सोलको प्रोपर्टी, आत्माको प्रोपर्टी हो माया गर्नेवाला भने चाहिँ। अब माया मलाई तपाईँको जसको नि माया लाग्न सक्छ नि त होइन, तर सेक्स नहुन सक्छ कि। मायाले चाहिँ आत्मा एउटा सन्तुष्टि हुन्छ भने सेक्सले चाहिँ शरीरको अङ्गहरू अथवा शरीरलाई को प्रोपर्टी हो सेक्स भनेको चाहिँ, यति हो।
अब यो शारीरिक सम्बन्ध नभइकन, शारीरिक समप्यता नभइकन माया पलाउँदैन, साम्यता नभइकन माया हुँदैन नि, सेक्सबाटै माया प्रेम पलाउने हो नि।
सामिप्यता नभइकन होइन होइन, त्यो यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने हामी बाटोमा हिँड्दैथ्यौँ, कुनै चिज मन पर्यो होइन, कोही मान्छे मन पर्यो, उसको बडी मन पर्यो अथवा फेस मन पर्यो, बानी मन पर्यो, अब के मन पर्यो होइन, मन पर्न सक्छ।
हो।
तर मन पर्नु भनेको एउटा आत्मा, त्यो आत्माको लेभलमा हुन्छ। त्यो मन पर्छ मलाई सधैँ, मलाई चाहिँ मानौँ न पहिला अब अहिले कुनै हिरोइन मनपर्छ मलाई, यसको मतलब त्यो होइन कि हिरोइन मलाई मनपर्छ त्यो हिरोइन जस्तै गरेर म हिँड्छु। उसको त्यो आत्मा सन्तुष्टि भइरहेको हुन्छ, उसको फिल्म हेरेर, उसको फोटो हेरेर, मुभी हेरेर म आत्मसन्तुष्टि भइरहेको हुन्छ, तर उसँग रिलेसन नै त हुँदैन नि त होइन। मैले चाहिँ अब त्यो चाहिँ मेरो सोल लेभलमा चाहिँ मेरो उसँग एउटा सम्बन्ध के अरे मतलब सम्बन्ध बन्यो होइन, आत्माको लेभलमा, तर शारीरिक लेभलमा त छैन नि त होइन। यो हिसाबले चाहिँ हामीले शरीरले गर्ने भनेको सम्भोग भनेको चाहिँ एउटा शारीरिक एउटा स्थिति भनौँ न, एउटा शारीरिक बढाउनको लागि मात्रै, एउटा आनन्द लिनको लागि मात्रै हो भने यो माया प्रेम भनेको चाहिँ आत्मिक आनन्द लिनको लागि गरिन्छ यो।
ठिक छ, तर त्यो बाटो आत्मिक आनन्दमा पुग्नको लागि, माया प्रेम बस्नको लागि पनि त शरीर त चाहियो, शारीरिक समप्यता चाहियो, शारीरिक सम्बन्ध चाहियो।
हजुर, शरीर त्यसकै लागि त हो, शरीर त्यसकै लागि हो होइन।
शरीर भनेको त माध्यम हो नि आत्मासम्म पुग्ने।
आत्मा हो नि, आत्मा भनेको त आत्माले तपाईँको जति पनि अब हामीले यो तन्त्रमा हामीले सोल लेभलमा छ, आत्मा मर्दैन भन्छौँ नि त हामीले होइन, आत्मा मर्दैन त्यो ठिक छ, तर
हो, तपाईँले भात खाइसकेपछि तपाईँको पेट मात्रै अगाउने होइन नि त, त्यसले त मनलाई पनि, मस्तिष्कलाई पनि होइन, आत्मालाई पनि के दिन्छ?
हजुर
आनन्द दिन्छ होइन?
होइन, यो पहिला पहिला के थियो भने
त्यस्तै गरी शारीरिक सम्बन्ध शारीरिक जस्तो देखे पनि त्यसले त के गर्छ?
हजुर
तपाईँको शरीरलाई पनि आनन्द दिन्छ, मनलाई पनि आनन्द दिन्छ, तपाईँको आत्मालाई पनि आनन्द दिन्छ होइन?
होइन, यसको मतलब यो होइन कि सबैसँग शारीरिक सम्बन्ध हुनुपर्छ भन्ने हुँदैन नि त।
हो हो।
जस्तो जसलाई माया हुन्छ, प्रेम हुन्छ, प्रेम भएकाहरूको सबैको चाहिँ शारीरिक सम्बन्ध भएकै हुन्छ भन्ने हुन्न कि।
हो।
शारीरिक सम्बन्ध भनेको शरीरको प्रोपर्टी हो, मैले भनेको शरीरको अधिकार हो, जहाँ शरीरले नै आनन्द लिन्छ होइन।
बुझेँ। उम्,
तर माया प्रेम भनेको चाहिँ यो चाहिँ आत्माको प्रोपर्टी हो, यो सोल लेभलमा जोसँग जहिले जहाँ जसरी पनि माया प्रेम हुनसक्छ होइन।
उम्, बुझेँ बुझेँ।
भने शारीरिक सम्बन्धबाट आउने आनन्द र माया प्रेमबाट आउने आनन्दको टेस्ट पनि फरक हुन्छ होइन।
उम्,
अब त्यो टेस्ट चाहिँ एउटा टेस्ट चाहिँ शरीरले लिएर हुन्छ, अर्को टेस्ट चाहिँ आत्माले लिएर हुन्छ कि होइन।
उम्,
तर हामीलाई एउटै जस्तो लाग्छ होइन।
उम्,
यसलाई चाहिँ हामीले छुट्याएर यदि हेर्ने हो भने हामीले प्रेम गरेका जति सबैसँग सम्भव त हुँदैन नि त होइन।
हुँदैन।
भनेपछि यसलाई चाहिँ हामीले छुट्याउन सकेर छुट्याएर हेऱ्यो भने तपाईँको अहिले अब भनौँ न कुनै वेश्यालयमा जसले चाहिँ वेश्यावृत्ति नै गर्छन्, अब विभिन्न इन्डियामा काहीँ ठाउँहरू नै छन् होइन, त्यहाँ चाहिँ प्रेमसँग कुनै सम्बन्ध नै हुँदैन, शारीरिक सम्बन्ध मात्रै हुन्छ त्यहाँ होइन।
उम्, उम्, उम्,
भन्दै शारीरिक सम्बन्ध हुन्छ नि त, शरीरले मात्रै त्यहाँनिर भोग गर्ने हो। त्यसपछि उसलाई आत्मिक आनन्द त उसलाई प्रेम भन्ने त हुँदैन नि त।
उम्,
तर जोसँग प्रेम हुन्छ, कोही मनपर्छ भने अब कसैलाई आफ्नो परिवारकै कोही मान्छे स्पेसल लाग्न सक्छ होइन। मन पर्नु भन्ने छुट्टै कुरा हो, यो आत्माको प्रपर्टी हो मन पर्नु भनेको।
ठिक छ, बुझेँ।
तर शारीरिक सम्बन्ध भनेको चाहिँ शरीरले लिने आनन्द मात्र
तपाईँले भन्न खोजेको चाहिँ अहिलेका टिनेजका युवा युवतीहरूले चाहिँ सेक्सलाई नै माया प्रेम सम्झिन्छन्, तर त्यस्तो होइन।
भन्ठानिरहेछन्, यो गलत हो, बुझाइ गलत हो भन्ने हो।
तर तर एउटा माया प्रेम बस्ने होइन, नजिक हुने, नजिक ल्याउने एउटा माध्यम चाहिँ हो, तर सबै होइन भन्ने कुरा।
हजुर, यस्तो छ नि त, रिलेसनमा जानको लागि वैवाहिक सम्बन्धहरू होइन अथवा रिलेसनसिप यो एउटा जाने क्रिया दिएको छ कि समाजले नै, त्यहाँ चाहिँ अथोरिटी दिएको हो नि त, बिहा गरेर ल्याउनुपर्छ भने बिहे गर्नुपर्छ भन्ने थिएन नि त होइन।
उम्, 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 उम्,
बिहा चाहिँ किन त भन्दाखेरि अब चाहिँ सम्बन्धमा तिमीहरू बिहे शारीरिक सम्बन्धमा बस्छ भन्ने कुरा हो नि त होइन।
उम्,
अब तर प्रेम त उसलाई के हुन्छ, पहिलादेखि प्रेम भइरहेको नि हुनसक्छ, प्रेम चाहिँ भइरहेको थियो तर शारीरिक सम्बन्ध नभएको नि हुन्छ नि त कतिको होइन।
उम्, उम्,
त्यसमा अर्कोसँग गएको, अर्कोसँग मान्छेहरू आजभोलि समाजमा त्यही त हो नि। तर खालि बुझ्नु, हामी यो आध्यात्मिक हिसाबले मैले के मात्रै भन्न खोजेँ भने जस्तो यो सबै तन्त्रसँग रिलेट भएको हुनाले जस्तो हामीले चाहिँ यो माया प्रेम भनेको चाहिँ आत्मिक आत्मा, जस्तो बुढाबुढी भएपछि पनि आत्माको लेभलमा माया छ भने त्यसले अर्को श्रीमती अर्को श्रीमान खोजेर हिँड्दैन कि।
उम्,
आत्माको लेभलबाट यदि माया प्रेम छ आफ्नो पार्टनरसँग प्रति भने होइन, पार्टनरप्रति चाहिँ आत्माको लेभल चाहिँ छैन, शारीरिक मात्रै छ भने शारीरिक असक्षमताप्रति उसको वितृष्णा पैदा हुन्छ होइन।
उम्,
शारीरिक असक्षमताप्रति उसको वितृष्णा पैदा हुन्छ र उसले अल्टरनेट अरू खोज्न थाल्छ क्या बजारमा होइन, मार्केटमा अरू खोज्न, अनि उसले चाहिँ शारीरिक आनन्दको लागि अरूसँग सम्बन्ध राख्न थाल्छ कि आफ्नो आफ्नो, किनभने त्यहाँ प्रेम रहेन कि अब होइन।
उम्।
त्यहाँ प्रेमले, त्यहाँ शारीरिक प्रेम छुट्टै पाटो भयो तर शारीरिक सम्बन्ध छुट्टै पाटो भयो कि।
ए ल गुरु ल।
हस्, धन्यवाद।